नमस्ते साथीहरू, तपाई सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल कोलाबोरेन्स IT link प्रालीमा। साथीहरू, आज हामी यस भिडियोमा फिनप्रो सफ्टवेयरमा डिप्रिसिएसन कसरी क्याल्कुलेसन गर्ने भन्ने बारेमा सिक्छौँ। सुरु गरौँ आजको हाम्रो कोर्स। सर्वप्रथम फिनप्रोमा आइसकेपछि हामीले डिप्रिसिएसन क्याल्कुलेसन गर्नुभन्दा अगाडि डिप्रिसिएसन कसरी लागू हुन्छ र कसरी काम गर्छ यो बारेमा चाहिँ हामीले जानिराख्नुपर्छ। जस्तै ल्यान्ड एन्ड बिल्डिङमा चाहिँ कति पर्सेन्टको दरले डिप्रिसिएसन लाग्ने, त्यस्तै अफिस रिलेटेड मेटेरियलमा कति पर्सेन्ट डिप्रिसिएसन लाग्ने र भेहिकलमा कति लाग्ने, त्यस्तै गरेर मेसिनरीमा कति लाग्ने, यी कुराहरू तपाईले इन्टरनेटबाट पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर लेखिरहेछ, यसमा चाहिँ the rate of this group are 5% for building, 25% for office related materials and 20% for vehicle, 15% for machinery items and total cost divide by life for intangible assets। अब यसरी चाहिँ यहाँनिर चाहिँ तपाईले अनलाइन पनि सर्च गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले अनलाइन पनि सर्च गरेर हेर्न सक्नुहुन्छ कि कुन एसेटलाई चाहिँ कति पर्सेन्टको दरले हामीले डिप्रिसिएसन काट्ने भनेर। अब चाहिँ हामी आउँ फिनप्रोमा। फिनप्रोमा आइसकेपछि यी एसेटहरूको चाहिँ तपाईले लिस्ट बनाउनु पर्ने हुन्छ अथवा यिनीहरूको प्रोडक्ट अथवा जनरल लेजरहरू बनाउनु पर्ने हुन्छ। सुरुमा हामी जाउँ प्रोडक्टबाट स्टार्ट गरौँ। जस्तै प्रोडक्ट मास्टरमा जाउँ, त्यसपछि प्रोडक्टमा, त्यसपछि प्रोडक्ट मास्टरमा। प्रोडक्ट मास्टरमा आइसकेपछि हामीले चाहिँ एउटा चाहिँ सुरुबाटै बनाऊँ ल्यान्ड एन्ड बिल्डिङ भनेर, ल्यान्ड एन्ड बिल्डिङ। त्यसपछि इन्टर गरौँ, इन्टर इन्टर। त्यसपछि तपाईले यहाँनिर चाहिँ ग्रुपमा के राख्न सक्नुहुन्छ भन्दाखेरि ग्रुप पनि बनाइदिनु होला यसको, फिक्स एसेट भनेर। त्यसपछि यो ल्यान्ड एन्ड बिल्डिङ। र इन्टर गर्दै यसमा चाहिँ यहाँनिर सोधिरहेछ is this asset, यसमा चाहिँ टिक लगाउनु होला। त्यसपछि तपाईको कुन वाला मेथड युज गर्नुहुन्छ, मैले यहाँनिर स्ट्रेट लाइन मेथड युज गरेँ। त्यसपछि यसमा कति पर्सेन्टको दरले डिप्रिसिएसन काट्ने त्यसलाई खुलाइदिने पर्सेन्टेज, त्यसपछि 5% लेख्यो, त्यसपछि 5% लेखेर मैले ओके गर्दै यसलाई सेभ गरिदिएँ। यसरी चाहिँ इन्टर इन्टर गर्दै यसमा चाहिँ हामीले अब यो ल्यान्ड एन्ड बिल्डिङ पिसमा भन्ने चिज हुन्न। अब जस्तै यहाँनिर तपाईको नस भन्ने चिज छ भने नस बनाउनु होला, यदि नस भन्ने छैन भने कन्ट्रोल ए हानेर नसलाई पनि क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि इन्टर गर्दै हामी जान्छौँ एकाउन्ट म्यापिङमा। अब यहाँनिर चाहिँ ल्यान्ड एन्ड बिल्डिङ सेल्स गर्ने कुरा चाहिँ हुन्न, तर पनि तपाईले चाहिँ यहाँनिर एउटा जनरल लेजर क्रिएट गर्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ कन्ट्रोल ए प्रेस गरेँ र त्यसमा प्रेस गर्ने बित्तिकै लेजर एकाउन्ट खुल्छ र लेजर एकाउन्ट नेममा चाहिँ मैले ल्यान्ड एन्ड बिल्डिङ भनेर चाहिँ टाइप गरेँ। त्यसपछि इन्टर गर्दै यो जनरल लेजरमै हुन्छ, इन्टर इन्टर गर्दै मैले यसलाई चाहिँ फिक्स एसेट्समा राखिदिएँ। त्यसपछि इन्टर गर्दै यसलाई सेभ गरिदिएँ। अर्को सेल्स रिटर्नमा पनि ल्यान्ड एन्ड बिल्डिङ गराइदिएँ मैले। त्यसपछि इन्टर इन्टर गर्दै पर्चेज एकाउन्टमा पनि मैले ल्यान्ड एन्ड बिल्डिङ, किनकि हामीले ल्यान्ड एन्ड बिल्डिङ पर्चेसबाटै स्टार्ट हुन्छ, त्यसमा पर्चेज रिटर्नमा पनि ल्यान्ड एन्ड बिल्डिङ। यसरी इन्टर इन्टर गर्दै अब डाइरेक्ट तपाईँले चाहिँ ओके गरेर यसलाई सेभ गरिदिनुहोस्। त्यसपछि अर्को आउँछ हाम्रो अफिस रिलेटेड मेटेरियल्स। अब त्यसमा भनेको फर्निचर पर्ने भयो। जस्तै तपाईँले फर्निचर सेट कतैबाट मगाउनु भयो भने फर्निचर सेट लेखिदिनु। त्यसपछि यो फिक्स एसेट यो ग्रुपलाई फेरि सच्याउनु होला या अर्को बनाउनु होला, FF furniture set, enter enter गर्नुहोला। त्यसपछि is this एसेटमा टिक लगाउनु होला र यहाँनिर मैले स्ट्रेट लाइन मेथड युज गरेँ यसलाई पनि। त्यसपछि फर्निचर सेटमा मैले 25% यसको डिप्रिसिएसन रेट हालिदिएँ। त्यसपछि ओके गरेँ र यसलाई सेभ गरिदिएँ। इन्टर इन्टर गर्नुहोला, इन्टर इन्टर। त्यसपछि यो पनि यदि फर्निचर सेटहरू आइरह, सोफाहरू आइरहेछ या कुनै अफिस रिलेटेड सामानहरू पिसमा आइरहन् भने तपाईँले त्यसलाई पर्चेस पनि सिधै गर्न सक्नुहुन्छ। जसले पर्चेस गरेर मिल्छ त्यसले पर्चेस गर्नुहोला, जसलाई जर्नल इन्ट्रीबाट मिल्छ त्यसले जर्नल इन्ट्री गर्नुहोला। मैले फर्निचर सेटलाई पिसमा गरिदिएँ है साथीहरू, र यसलाई चाहिँ मैले एकाउन्ट म्यापिङ गरिनँ, यसले डाइरेक्ट ओके गरेर सेभ गरिदिएँ।
त्यसपछि अर्को प्रोडक्ट हेरौँ, जस्तै भेहिकल्स। भेहिकल्समा कुनै गाडी किन्नुभयो भने भेहिकल लेख्नु अनि ग्रुपमा आइसकेपछि यसले पनि एफए भेहिकल टाइप गर्नु, इन्टर इन्टर गर्दै फिक्स एसेटमा टिक लगाउनु होला। त्यसपछि भेहिकलमा कति रेट काट्छ 20%, त्यसले इन्टर गर्दै सेभ गरिदिनु होला। यो पनि मैले भेहिकल कुनै मोटर कम्पनीबाट किनिरहेको छु भने यो पनि यसको भ्याट बिल आउँछ र भ्याट बिल बाकाइदा यसमा इन्ट्री गर्न मिल्छ। त्यस कारणले मैले यसलाई पनि पिसमा लेखेँ र इन्टर गरेर ओके गर्दै सेभ गरिदिएँ। यदि तपाईँले जर्नलबाट उठाउनु छ भने तपाईँले जर्नलमा पनि गर्न सक्नुहुन्छ। उता एकाउन्ट म्यापिङमा गएर तपाईँले यसलाई पनि भेहिकलको छुट्टै एउटा जर्नल लेजर क्रिएट गर्नुहोला र जर्नल इन्ट्री उठाए पनि हुन्छ है साथीहरू। त्यसपछि गएर मेसिनरी आइटम छ, मैले यहाँनिर चाहिँ मेसिनरी आइटम भनेर टाइप गरेँ। त्यसपछि ग्रुपमा आइसकेपछि फेरि यसलाई machinery item FA FA machinery item भनेर टाइप गरेँ। त्यसपछि इन्टर गर्दै यसमा फेरि टिक लगाएँ, is this assets. यसमा चाहिँ हाम्रो 15% छ, 15%। त्यसपछि ओके गर्दै सेभ गरेँ, यस। त्यसपछि इन्टर इन्टर गर्दै मैले यसलाई पनि पिसमा राखिदिएँ। त्यसपछि ओके गर्दै मैले यसलाई सेभ गरिदिएँ। ल साथीहरू, यो चाहिँ हाम्रो प्रोडक्ट क्रिएसन त्यसपछि जेनरल लेजर क्रिएसन भइसक्यो। अब यसलाई चाहिँ हामीले इन्ट्री गरौँ। अब जस्तै ल्यान्ड एन्ड बिल्डिङ छ भने त्यो तपाईँले चाहिँ छर सिमेन्टहरू ल्याउनुहुन्छ, त्यसले एकमुष्टमै नै जर्नल इन्ट्री उठाए पनि हुन्छ, अथवा छर सिमेन्ट भनेर छुट्टै एकाउन्ट क्रिएट गर्नुहुन्छ भने त्यसरी चाहिँ हाम्रो आइटम बढी देखिन जान्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई जर्नल नै उठाऊँ। त्यसको लागि चाहिँ इन्ट्रीमा आउनुहोला, त्यसपछि जर्नल र भाउचर, त्यसपछि न्यू गर्नुहोला। त्यसपछि इन्टर गर्दै आजको डेट भयो, इन्टर गर्दै अब तपाईँ जर्नलमा आइसकेपछि फिक्स एसेटहरू कुनमा राख्ने त हैन। अब यहाँनिर चाहिँ तपाईँले land and building account debit मानौ 1 लाख लेख्यो भने 1 लाख लेखिदिनुहोस्। त्यसपछि यहाँनिर कोबाट किन्नुभयो त त्यो छर सिमेन्टहरू, त्यो पार्टीको नेम। अब यहाँनिर खुलेको छैन भने पार्टीको नेम पनि तपाईँले बनाउन सक्नुहुन्छ, जस्तो मैले कन्ट्रोल ए गरेँ। त्यसपछि कुनै कन्स्ट्रक्सनको नाम दिनुहोस् यसमा। यसले चाहिँ मैले सप्लाई लेजरमा हालिदिएँ। त्यसपछि इन्टर गर्दै यसले सन्ड्री क्रेडिटर्समा हालिदिएँ। इन्टर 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 गर्दै तपाईँले एड्रेस पनि खुलाउन सक्नुहुन्छ, मैले त्यो खुलाएन, डाइरेक्ट ओके गर्दै यसले सेभ गरिदिएँ र फेरि इन्टर गर्दै मैले सेभ गरिदिएँ। त्यसपछि तल ट्याब हान्नुहोला तल जानलाई, अनि यसमा रिमार्क्समा लेखिदिनुहोस् कि land and building expenses. रिमार्क्समा केही खुलाइदिनु होला, ल्यान्ड एन्ड बिल्डिङ। अनि इन्टर गर्दै यसलाई सेभ गरिदिनु होला। ओके, यसरी चाहिँ तपाईँको ल्यान्ड एन्ड बिल्डिङको इन्ट्री भयो। अब तपाईँले हेर्न सक्नुहुन्छ कि यो डेप्रिसिएसन कहाँनिर देखिन्छ। अवश्य त्यहाँनिर मैले डेट चाहिँ आजकै राखेँ साथीहरू, यो डेट चाहिँ तपाईँले पुरानो राख्नु होला है, किनकि आज 20 गते, फेरि 20 गतेबाट स्टार्ट, डिप्रिसिएसन बल्ल 20 गतेबाट स्टार्ट हुन्छ। अब 20 गतेमा तपाईँको धेरै डिप्रिसिएसन हुन्न, त्यही भएर मैले यसलाई 4 महिना 1 गते नै डेट राखेर यसलाई सेभ गरिदिन्छु है। अब तपाईँले हेर्न सक्नुहुन्छ इन्ट्रीमा गएर डिप्रिसिएसनमा गएर त्यसपछि यहाँनिर तपाईँले ल्यान्ड एन्ड बिल्डिङको राख्नुभएको थियो, ल्यान्ड एन्ड बिल्डिङमा जानुहोस्, त्यसपछि इन्टर गर्नुहोस्। यसरी चाहिँ तपाईँले जर्नल इन्ट्रीबाट चाहिँ ल्यान्ड एन्ड बिल्डिङको जर्नल इन्ट्री उठाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यसको डिप्रिसिएसन यहाँनिर चाहिँ देखिँदैन है साथीहरू। जस्तै हामीले यहाँनिर हेरौँ ल्यान्ड एन्ड बिल्डिङ, अब यहाँनिर चाहिँ डिप्रिसिएसन लागेको छैन। तपाईले यसलाई के गर्न सक्नुहुन्छ भने एक मुष्टै जस्तै छड सिमेन्टहरू, इँटाहरू के के खर्च भएको छ, के के लागेको छ ल्यान्ड एन्ड बिल्डिङ बनाउँदाखेरि त्यो सबैले एकमुष्ट गर्नुहोला। र तपाईले डाइरेक्ट पर्चेस गर्दाखेरि कुनै पार्टीबाट चाहिँ डाइरेक्ट पर्चेस बिल उठाइदिनु होला ल्यान्ड एन्ड बिल्डिङ पर्चेस गरेको भनेर। त्यसरी गर्दाखेरि चाहिँ हाम्रो ल्यान्ड एन्ड बिल्डिङमा बल्ल डिप्रिसिएसन स्टार्ट हुन्छ है साथीहरू। अथवा तपाईले चाहिँ जर्नलबाट उठाउनु हो भने त्यो पनि कुनै गलत तरिका चाहिँ होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डिप्रिसिएसन काटेको देखाइदिन्न। जस्तै कि हामीले भर्खर इन्ट्री गरेको हेर्न सक्छौँ। यसलाई ओके गर्नुहोला, त्यसपछि नेक्स्ट गर्नुहोला। यहाँनिर चाहिँ हाम्रो ल्यान्ड एन्ड बिल्डिङमा चाहिँ फिक्स एसेट भएर चाहिँ आइसकेको छ है साथीहरू। यसरी चाहिँ तपाईले यसलाई फिक्स एसेटलाई चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, तर यसलाई चाहिँ डिप्रिसिएसन काट्न चाहिँ मिलेन है। अब डिप्रिसिएसन काट्नको लागि चाहिँ तपाईले पर्चेस बिलै उठाउनुपर्छ। त्यसको लागि हामी फेरि जान्छौँ इन्ट्रीमा, त्यसपछि पर्चेसमा, त्यसपछि बिल्समा। अब यहाँनिर चाहिँ तपाईले न्यू गर्नुहोला, त्यसपछि यहाँनिर चाहिँ डेट सच्याउनु होला। पहिला हामीले 4 महिना 1 गते राखौँ सुरुबाटै, त्यसपछि क्रेडिट या क्यास तपाईले आफै छुट्याउनु होला। अनि कोबाट किन्नुभयो, मैले जस्तै बिएनबी कन्स्ट्रक्सन प्रणालीबाट किनेँ। त्यसपछि इन्टर इन्टर गर्दै यहाँनिर मैले ल्यान्ड एन्ड बिल्डिङ ल्याएँ। त्यसपछि इन्टर गरेँ, मैले क्वान्टिटी 1 राखिदिएँ र रेटमा मैले चाहिँ यसमा 2 लाख रुपियाँ यसरी राखिदिएँ। त्यसपछि इन्टर गरेँ र इन्टर इन्टर गर्दै मैले ट्याब गरेँ। ट्याब गरिसकेपछि यसलाई इन्टर इन्टर गर्दै ल्यान्ड एन्ड बिल्डिङमा भ्याट सहित जोडेर 2,26,000 को हाम्रो भ्याट बिल आइरहेछ। त्यसलाई चाहिँ मैले do you want to save the record भनिरहेछ, यसलाई मैले सेभ गरिदिन्छु। अब हेर्नु होला है साथीहरू। अब चाहिँ हामी फेरि जाउँ इन्ट्रीमा, त्यसपछि डिप्रिसिएसनमा अनि ल्यान्ड एन्ड बिल्डिङमा जाउँ। अब के हुन्छ भन्दाखेरि हाम्रो पर्चेस गरेको ल्यान्ड एन्ड बिल्डिङ 4 महिना 1 गते हो, आज हाम्रो 9 महिना 20 गते भयो। त्यसपछि डिप्रिसिएसन रेट भनेको हाम्रो 5% लागेको छ ल्यान्ड एन्ड बिल्डिङमा र पिरियड ब्यालेन्समा हाम्रो चाहिँ यो 2 लाख रुपियाँ चाहिँ हामीले किनेको ब्यालेन्स हो। त्यसपछि पिरियड डिप्रिसिएसन एमाउन्ट भनेको त्यसपछि हाम्रो किनेको दिनदेखि आजसम्मकोमा हाम्रो यस यहाँनिर चाहिँ देखाइरहेछ डिप्रिसिएसन कति भयो भनेर 4712 रुपियाँ। यसरी चाहिँ हाम्रो डिप्रिसिएसन अब काट्दै नेट ब्यालेन्स एमाउन्ट चाहिँ हाम्रो नेट ब्यालेन्स चाहिँ 1,95,288 रुपियाँ देखाइरहेछ। र यहाँ माथिनिर हेर्न सक्नुहुन्छ कि त्यो फिक्स एसेट युज गरेको अथवा फिक्स एसेट्स किनेको कति दिन भयो त हाम्रो यहाँनिर चाहिँ 172 दिन भइरहेको छ है साथीहरू। यसरी चाहिँ हाम्रो ल्यान्ड एन्ड बिल्डिङको डिप्रिसिएसन आयो। त्यस्तै गरेर अब हामीले चाहिँ फर्निचर सेट र मेसिनरी आइटम र भेहिकलहरू पनि पर्चेस गरेर हेरौँ। अब यसको लागि फेरि पर्चेस बिलमा आउनुहोला। त्यसपछि अब यसमा चाहिँ कुन कुन डेटमा किन्नुभयो त्यो डेट छुट्याउनु होला। जस्तै मैले ल्यान्ड एन्ड बिल्डिङ 4 महिना 1 गते किनेँ भने अर्को मैले फर्निचर सेटलाई 4 महिना 5 गते किनेँ। त्यसपछि यो पनि क्रेडिट गरिदिउँ। यहाँनिर चाहिँ तपाईँले कुन पार्टीबाट किन्नुभयो, मैले अहिलेलाई एउटै पार्टी गराइदिन्छु, बिएनबी कन्स्ट्रक्सन प्रणालीबाट। इन्टर इन्टर अनि यहाँनिर चाहिँ फर्निचर सेट एउटा, त्यसपछि फर्निचर सेट कतिवटा, त्यसपछि फर्निचर सेट कतिको दरले किन्नुभयो त्यो खुलाइदिनु होला। अथवा तपाईँले टेबल कुर्सीहरू किन्नु भएको छ भने त्यसलाई पनि यसरी नै इन्ट्री गर्नुपर्ने हो र यसलाई पनि ट्याब गर्दै मैले सेभ गरिदिन्छु है साथीहरू। त्यसपछि गएर मेसिनरी सेट पनि किन्नुहोस्। मेसिनरी सेटमा तपाईँले यहाँनिर डेट राखिदिनुहोस् 4 महिना 10 गते। त्यसपछि कुनै अर्को पार्टी बनाउनुहोस्। यहाँनिर चाहिँ मैले लेजर नेम गराएँ। त्यसपछि यसलाई पनि सप्लायरमा राखिदिनु होला र ग्रुपमा चाहिँ यसलाई सन्ड्री डेप्टर्स सरी र ग्रुपमा चाहिँ यसलाई सन्ड्री क्रेडिटर्स राखिदिनु होला। इन्टर गर्दै यसलाई पनि सेभ गरिदिनु होला। मैले एड्रेस चाहिँ फिलअप गरेन, डाइरेक्ट ओके गर्दै यसलाई पनि मैले सेभ गरिदिएँ। त्यसपछि इन्टर गर्दै मैले यहाँनिर चाहिँ मेसिनरी आइटम निकालेँ। त्यसपछि मेसिनरी आइटम मैले मानौँ 3-4वटा मेसिन किनेको छु भने 4वटा लेखिदिउँ। त्यसपछि कतिको दरले किन्नुभयो, 50,000, 50,000 लेखिदिनु होला। त्यसपछि इन्टर गर्दै यसलाई पनि सेभ गरिदिनु होला। र यहाँनिर चाहिँ 13% भ्याट लागिरहेको छ, यसमा पनि 13% भ्याट लागेर एमाउन्ट आइरहेको छ। र यहाँनिर चाहिँ do you want to save the record भन्यो, यस गरिदिउँ र यसलाई ओके गरेर सेभ गरिदिउँ। त्यसपछि तपाईँले चाहिँ अब किन्न सक्नुहुन्छ भेहिकल्स। भेहिकल पनि कुनै पार्टीबाट किन्नुहोस्। यहाँनिर मैले डेट फरक पारिदिएँ, मैले यसलाई भेहिकललाई क्यासै गरिदिएँ अथवा क्यास अथवा क्रेडिट तपाईँको विचार। मैले यसलाई क्यास गरिदिएँ। त्यसपछि इन्टर इन्टर गर्दै भेहिकल भनेर लेखेँ प्रोडक्टमा। अनि त्यो भेहिकल मानौँ मोटर बाइक किन्नुभयो भने एउटा मोटर बाइक 2,50,000 बराबरको। त्यसपछि इन्टर गर्दै यसमा पनि भ्याट लागेको छ, यो भ्याट एमाउन्ट 32,500। त्यसपछि इन्टर गर्दै यसले पनि सेभ गरिदिनु होला। यो cash balance is going to be negative, do you want to continue भनिरहेछ। यो चाहिँ मेरो एकाउन्टमा यहाँनिर चाहिँ क्यास छैन, त्यही पनि मैले यसलाई सेभ गरिदिन्छु है साथीहरू। यस, ओके। यसरी गर्दाखेरि चाहिँ मेरो क्यास ब्यालेन्स नेगेटिभ देखिन्छ है साथीहरू। ल, अब फेरि इन्ट्रीमा आउँ, त्यसपछि डिप्रिसिएसनमा आउँ। अब यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ फर्निचर सेट। फर्निचर सेटमा यहाँ डिप्रिसिएसन निस्किसकेको छ। फर्निचर सेट युज गरेको अथवा किनेको दिनदेखि 168 दिन भइसकेको छ र यहाँनिर चाहिँ डिप्रिसिएसन देखाइरहेछ, यसमा चाहिँ 25% को दरले। त्यस्तै ल्यान्ड एन्ड बिल्डिङको कुरा हामीले गरिसक्यौँ। अब मेसिनरी आइटममा हेर्दा पनि यहाँनिर 163 दिन भएको छ। त्यसपछि यसमा 15% को दरले लागेको छ डिप्रिसिएसन र हाम्रो डिप्रिसिएसन 13,397 रुपियाँ आएको छ। त्यस्तै भेहिकलमा हेर्न सक्नुहुन्छ, भेहिकल पनि हाम्रो 158 दिन भइसक्यो र यहाँनिर चाहिँ यसमा 20% लागेको छ डिप्रिसिएसन रेट र यसको डिप्रिसिएसन एमाउन्ट चाहिँ 21,644। हस् त साथीहरू, आजलाई यति, फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद, जय नेपाल।